अल्छी नमानी लकडाउनको सदुपयोग गर्दै बल्छी धुर्वे घरभित्रै बन्यो कमेडी सिरियल। लकडाउनका कारण कुनै पनि हास्य टेलिश्रृङ्खलाको अहिले छायाङ्कन हुन सकेको छैन। छायाङ्कनमा जान नसकेकाले टेलिभिजनमा पुराना एपिसोडहरू नै प्रसारण भइरहेका छन्। तर भनिन्छ नि, खाने मुखलाई जुगाले छेक्दैन। हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले यही उखान चरितार्थ गर्दै आफ्नै घरभित्र कमेडी सिरिज बनाउन सुरु गरेका छन्। उनले निर्देशन र अभिनय गर्ने हल्का रमाइलोको छायाङ्कन हुन नसक्दा उनी घरबाटै लकडाउन सिरिज लिएर दर्शकमाझ आएका छन्। लकडाउनको समयमा घरमै थुनिएर बसेका बल्छीले यो सिरिजमा आफ्नी श्रीमतीलाई पनि अभिनय गराएका छन्। यसमा उनीहरू श्रीमान श्रीमतीकै भूमिकामा छन्। बल्छी भन्छन्, लकडाउनको समयमा घरमा बस्दा बस्दा दिक्क भइयो। यो फुर्सदको समय पनि किन खेर फाल्ने भनेर लकडाउनको विषयमा नै केही बनाउने सोच आएर सुरु गरेको हुँ। बल्छीले आफ्नै युट्युब च्यानलबाट लकडाउन अपलोड गर्छन्। यसबाट उनलाई केही आम्दानी पनि भइरहेको छ। युट्युबमा आफ्नै पसल छ, त्यसबाट पनि फुर्सदको समय केही आम्दानी हुन्छ भन्ने लागेर यो सुरु गरेका हौँ, उनले सुनाए। बल्छीकी श्रीमती करुणा कलाकार होइनन्। सुरुमा उनले यसमा अभिनय गर्न मानेकी थिएनन्। बल्छीले नै फकाएर उनलाई अभिनय गराए र करुणाको काम चित्त बुझ्दो नै छ। पहिलोचोटिको प्रयास हो, जे होस् राम्रै गरेकी छिन्, बल्छीले सन्तुष्टि जनाए। कमेडी सिरियलको खडेरीका बेला बल्छीको लकडाउनलाई दर्शकले रुचाएका छन्। भ्युज र दर्शक प्रतिक्रिया पनि राम्रो छ। बल्छीले यति सफल होला भन्ने सोचेका थिएनन्। उनले भने, बोर भएर बस्नुभएको दर्शक मनोरञ्जन लिनुहुन्छ भन्ने आशा थियो, तर यत्तिको रुचाउनुहुन्छ भन्ने थिएन। दर्शकप्रति म नतमस्तक नै छु। लकडाउनलाई हल्का रमाइलो खिच्ने उज्जवल खड्काले नै खिचिरहेका छन्। बल्छी र उनको घर सँगै भएकाले काम गर्न सजिलो भएको छ। यसैगरी सम्पादक रबिन भट्टको घर पनि नजिकै भएकाले झन सजिलो भएको छ। बल्छीले भने, छायाङ्कार र सम्पादकको घर नजिकै भएकाले उहाँहरूले नै काम गरिदिनु भएको छ। जे होस् कोरोनासँग सतर्क भएर दर्शकलाई मनोरञ्जन दिने काम गरिरहेका छौँ। लकडाउन जारी रहन्जेल आफ्नो कमेडी सिरिज हरेक साता 2 भाग युट्युबमा सार्वजनिक हुने बल्छीले बताए। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। अल्छी नमानी लकडाउनको सदुपयोग गर्दै बल्छी धुर्वे घरभित्रै बन्यो कमेडी सिरियल। लकडाउनका कारण कुनै पनि हास्य टेलिश्रृङ्खलाको अहिले छायाङ्कन हुन सकेको छैन। छायाङ्कनमा जान नसकेकाले टेलिभिजनमा पुराना एपिसोडहरू नै प्रसारण भइरहेका छन्। तर भनिन्छ नि, खाने मुखलाई जुगाले छेक्दैन। हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले यही उखान चरितार्थ गर्दै आफ्नै घरभित्र कमेडी सिरिज बनाउन सुरु गरेका छन्। उनले निर्देशन र अभिनय गर्ने हल्का रमाइलोको छायाङ्कन हुन नसक्दा उनी घरबाटै लकडाउन सिरिज लिएर दर्शकमाझ आएका छन्। लकडाउनको समयमा घरमै थुनिएर बसेका बल्छीले यो सिरिजमा आफ्नी श्रीमतीलाई पनि अभिनय गराएका छन्। यसमा उनीहरू श्रीमान श्रीमतीकै भूमिकामा छन्। बल्छी भन्छन्, लकडाउनको समयमा घरमा बस्दा बस्दा दिक्क भइयो। यो फुर्सदको समय पनि किन खेर फाल्ने भनेर लकडाउनको विषयमा नै केही बनाउने सोच आएर सुरु गरेको हुँ। बल्छीले आफ्नै युट्युब च्यानलबाट लकडाउन अपलोड गर्छन्। यसबाट उनलाई केही आम्दानी पनि भइरहेको छ। युट्युबमा आफ्नै पसल छ, त्यसबाट पनि फुर्सदको समय केही आम्दानी हुन्छ भन्ने लागेर यो सुरु गरेका हौँ, उनले सुनाए। बल्छीकी श्रीमती करुणा कलाकार होइनन्। सुरुमा उनले यसमा अभिनय गर्न मानेकी थिएनन्। बल्छीले नै फकाएर उनलाई अभिनय गराए र करुणाको काम चित्त बुझ्दो नै छ। पहिलोचोटिको प्रयास हो, जे होस् राम्रै गरेकी छिन्, बल्छीले सन्तुष्टि जनाए। कमेडी सिरियलको खडेरीका बेला बल्छीको लकडाउनलाई दर्शकले रुचाएका छन्। भ्युज र दर्शक प्रतिक्रिया पनि राम्रो छ। बल्छीले यति सफल होला भन्ने सोचेका थिएनन्। उनले भने, बोर भएर बस्नुभएको दर्शक मनोरञ्जन लिनुहुन्छ भन्ने आशा थियो, तर यत्तिको रुचाउनुहुन्छ भन्ने थिएन। दर्शकप्रति म नतमस्तक नै छु। लकडाउनलाई हल्का रमाइलो खिच्ने उज्जवल खड्काले नै खिचिरहेका छन्।
बल्छी र उनको घर सँगै भएकाले काम गर्न सजिलो भएको छ। यसैगरी सम्पादक रबिन भट्टको घर पनि नजिकै भएकाले झन सजिलो भएको छ। बल्छीले भने, छायाङ्कार र सम्पादकको घर नजिकै भएकाले उहाँहरूले नै काम गरिदिनु भएको छ। जे होस्, कोरोनासँग सतर्क भएर दर्शकलाई मनोरञ्जन दिने काम गरिरहेका छौँ। लकडाउन जारी रहन्जेल आफ्नो कमेडी सिरिज हरेक साता दुई भाग युट्युबमा सार्वजनिक हुने बल्छीले बताए। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। अल्छी नमानी लकडाउनको सदुपयोग गर्दै बल्छी धुर्वे, घरभित्रै बन्यो कमेडी सिरियल। लकडाउनका कारण कुनै पनि हास्य टेलिश्रृङ्खलाको अहिले छायाङ्कन हुन सकेको छैन। छायाङ्कनमा जान नसकेकाले टेलिभिजनमा पुराना एपिसोडहरू नै प्रसारण भइरहेका छन्। तर भनिन्छ नि, खाने मुखलाई जुगाले छेक्दैन। हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले यही उखान चरितार्थ गर्दै आफ्नै घरभित्र कमेडी सिरिज बनाउन सुरु गरेका छन्। उनले निर्देशन र अभिनय गर्ने हल्का रमाइलोको छायाङ्कन हुन नसक्दा उनी घरबाटै लकडाउन सिरिज लिएर दर्शकमाझ आएका छन्। लकडाउनको समयमा घरमै थुनिएर बसेका बल्छीले यो सिरिजमा आफ्नी श्रीमतीलाई पनि अभिनय गराएका छन्। यसमा उनीहरू श्रीमान श्रीमतीकै भूमिकामा छन्। बल्छी भन्छन्, लकडाउनको समयमा घरमा बस्दा बस्दा दिक्क भइयो। यो फुर्सदको समय पनि किन खेर फाल्ने भनेर लकडाउनको विषयमा नै केही बनाउने सोच आएर सुरु गरेको हुँ। बल्छीले आफ्नै युट्युब च्यानलबाट लकडाउन अपलोड गर्छन्। यसबाट उनलाई केही आम्दानी पनि भइरहेको छ। युट्युबमा आफ्नै पसल छ, त्यसबाट पनि फुर्सदको समय केही आम्दानी हुन्छ भन्ने लागेर यो सुरु गरेका हौँ, उनले सुनाए। बल्छीकी श्रीमती करुणा कलाकार होइनन्। सुरुमा उनले यसमा अभिनय गर्न मानेकी थिएनन्। बल्छीले नै फकाएर उनलाई अभिनय गराए र करुणाको काम चित्त बुझ्दो नै छ। पहिलोचोटिको प्रयास हो, जे होस् राम्रै गरेकी छिन्, बल्छीले सन्तुष्टि जनाए। कमेडी सिरियलको खडेरीका बेला बल्छीको लकडाउनलाई दर्शकले रुचाएका छन्। भ्युज र दर्शक प्रतिक्रिया पनि राम्रो छ। बल्छीले यति सफल होला भन्ने सोचेका थिएनन्। उनले भने, बोर भएर बस्नुभएको दर्शक मनोरञ्जन लिनुहुन्छ भन्ने आशा थियो, तर यत्तिको रुचाउनुहुन्छ भन्ने थिएन। दर्शकप्रति म नतमस्तक नै छु। लकडाउनलाई हल्का रमाइलो खिच्ने उज्जवल खड्काले नै खिचिरहेका छन्। बल्छी र उनको घर सँगै भएकाले काम गर्न सजिलो भएको छ। यसैगरी सम्पादक रबिन भट्टको घर पनि नजिकै भएकाले झन सजिलो भएको छ। बल्छीले भने, छायाङ्कार र सम्पादकको घर नजिकै भएकाले उहाँहरूले नै काम गरिदिनु भएको छ। जे होस्, कोरोनासँग सतर्क भएर दर्शकलाई मनोरञ्जन दिने काम गरिरहेका छौँ। लकडाउन जारी रहन्जेल आफ्नो कमेडी सिरिज हरेक साता दुई भाग युट्युबमा सार्वजनिक हुने बल्छीले बताए। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।
www.fewatimes.com।